अन्त त हामी ब्याकग्राउन्डमा साउन्ड सुन्न सक्छौँ यहाँ गरेको। यो चाहिँ नार्च्याङ झरनामा पुगिसक्यौँ। पसिना पसिना भएर नार्च्याङ झरनामा पुगेपछि को हेरेको दृश्य चाहिँ यो।
म त हजुरले
ओहो, हामी यो नार्च्याङको झरनामा खेलिरहँदाखेरि पानी ठुलो परेर एउटै छातामा बसेको अवस्था है हाम्रो साथीहरू।
सबै भिज्नु हो।
आज अब झरनामा खेल्न आएर अनि पानीसँग डराउने हामी नि मान्छे खतमै हो हुन त।
ल दौडिन् दौडिन्।
झरना चाहिँ साह्रै मिठो छ।
क्या?
ल जाम त निकै हिँड्नु जाम। ल न यो ल एकजना चाहिँ त भागेको अवस्था, भागेको हामी नि भागेको। नार्च्याङ झरना बाबाई। अङ्कल भिडियो गरेछु है। ल
गर्मीले गर्मी
हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन। सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ। आज शनिबारको दिन तपाईँहरूले हामी गाडी चढेको देख्न बित्तिकै आज नयाँ केही हाल्छ भनेर आशा गरिरहनु भएको छ होला। पक्कै पनि आज हामीले बागलुङदेखि बेनी जोमसोम सडक खण्डको 30 किलोमिटरमा पर्ने अन्नपूर्ण गाउँपालिकाको घाना भन्ने ठाउँमा अवस्थित रूप्से झरनालाई तपाईँहरूसँग पनि देखाउने र हामीले पनि इन्जोय लिने भनेर लागेका छौँ।
नार्च्याङ झरना।
नार्च्याङ झरना अनि सन्दर्भ हो, आज हाम्रो घरबेटी अङ्कल हुनुहुन्छ, उहाँको साइड उतै परेको अनि त्यही मेसोमा हामी जाँदैछौँ। सबै परिवार हुनुहुन्छ, घरबेटी आन्टी हुनुहुन्छ, उहाँ चाहिँ दिदी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, अनि ड्राइभर दाइ पनि हुनुहुन्छ।
चिन्टु पनि छ।
अनि चिन्टु मारिया कता हो? मारिया
चिन्टु मारिया यता छ।
ल, हाम्रो यो
के भयो यहाँ फेरि यार?
पारिवारिक घुमघाम हो। त्यो चाहिँ के भएछ?
बेला बेलामा सडकमा यस्ता कुराहरू यात्रा गर्दा देखिरहन्छौँ। हेर्दै गरौँला है त। अब नार्च्याङ झरना पहाडी देखिने बेनी बजार हो। हामी करिब 12:10तिर हिँडेका थियौँ के अरे बागलुङबाट। 20मा हामी आइपुग्यौँ, 12:20मा। कति समय लाग्छ अङ्कल अब हामीलाई माथि पुग्नको लागि?
नार्चाङ एक घन्टा लाग्छ आउँदा, बाटो ठिक छैन।
हजुर, एक घन्टा पुगिन्छ। मालिका आयल स्टोर्स प्रालीबाट अब तेल हालेर जानुपर्ने छ। अङ्कल, तपाईँको व्यवसाय छ नि, के व्यवसायको सन्दर्भमा जाँदैछौँ हामी, थोरै भन्न मिल्छ भने?
अब लामो समयसम्म रोकिएको पर्वमावि नार्चाङको काम सुरु गराउन जान लागेको हो।
हजुर, जान लागेको।
साथसाथै घर परिवारलाई चाहिँ नार्चाङको झरना पनि देखाउन जान लागेको।
हजुर।
यो मेरो कान्छी हो, कान्छी छोरी,
ओ भोमिट गरेछ नानुले, नानुले भोमिट गरेछ। हजुरको निर्माण सेवाको नाम भन्नु न।
मेरो जयलक्ष्मी निर्माण सेवा हो।
अङ्कलको चाहिँ जयलक्ष्मी निर्माण सेवाबाट सञ्चालन भइरहेको प्रोजेक्ट नार्च्याङको
पर्वमावि
प्रवाह मापी बनाउने एउटा सन्दर्भ थियो, त्यही जाँदाखेरिको यहाँ तेल हाल्न लागेको अवस्था है। कालीपुल तरेको अवस्था हो यो। बागलुङ मङ्गलघाट भन्ने रहेछ। त्यहाँ चाहिँ बागलुङ मङ्गलघाट लागेको थोरै यो बेनी बजार पनि घुमौँ है सर र गाडीमा भए पनि। ओहो, यो यस्तो झकी जग्गा छ त। ओहो, यो नाटक छ जस्तो छ, नेवारै हो। के चाहिँ रहेछ यहाँनिर?
यो सुटिङ
सुटिङ हो। म्याग्दीको सदरमुकाम बेनी बजारको यो बस पार्कबाट उकालो लागेपछि हामी मुस्ताङ
गलेश्वर गलेश्वर गलेश्वर
गलेश्वर पुग्दै जोमसोम अनि मुस्ताङतिर जाने वे लागेको हो। साथीहरू, हामी यति बेला गलेश्वर आइपुग्यौँ है। गलेश्वर आइपुग्यौँ। गलेश्वरको भिडियो वा हो, यो एउटै ढुङ्गामाथि बनेको गलेश्वर धाम हो। यसको भिडियो चाहिँ मैले अलि पहिलाको शिवरात्रिको भिडियोमा ड्रोन सट समेत चाहिँ राखेको छु, आई बटनमा क्लिक गरेर हेर्नुहोस् है। होइन अङ्कल, गलेश्वरको बारेमा तपाईँलाई कति के थाहा छ छोटकरीमा भनिदिनुहोस् न त।
हो है। अब यो एउटै ढुङ्गाबाट भएको बनेको गलेश्वर मन्दिर भन्छ के अरे।
आइरहनुहुन्छ बेला बेलामा यतै साइड परेको कारणले होइन।
हो, मेरो अर्को साइड त्यहाँ पनि हो,
कता कुन के चाहिँ मौवाफाटमा के के निर्माण गर्दै हुनुहुन्छ त्यहाँ?
मौवा फाँट। त्यहाँ चाहिँ प्रहरी चौकी।
हो, त्यहाँ प्रहरी चौकी बनाउँदै। ल, अङ्कलको चाहिँ साइड यतातिर धेरै छ है। हामी अङ्कलसँग पनि धेरै जीवनका कुराहरू पनि गर्दै गर्नेछौँ। सर चल्दियो। चिन्ती हो नाम? चिन्तेले गन्ती लगाएर आएको हो।
बस बस
सियो
गर्थ्यौँ, उनीहरू अलिकति अगाडि थियो। अगाडि जाने टुरिस्टको त उताटो बुढानीलकण्ठ भएर छुटेको गाडी
के भएर नसकेर चढ्न?
होइन, पल्टेको सिरानी, ठ्याक्क ढुङ्गालाई सिरानी बनाएको
ए ए ए आनन्द
बसेको छ के अरे?
यहाँको छाप्रा पुरा।
आन्टी, त्यो आनन्द छ त्यो बस्ती
हजुर, आनन्द 2-4 दिन बस्नलाई।
हो। 2-4 दिन बस्नलाई आनन्द छ, हेर्नलाई घुम्नलाई आनन्द छ, तर त्यहाँ बस्नेलाई चाहिँ गाह्रो छ नि।
2-4 दिन आनन्द। ऊ त्यहाँ एउटा आफ्नो गाउँ छ नि त, ऊ यहाँ पनि छ घर, ऊ यहाँ पनि छ घर होइन। त्यहाँ त्यो रोग सोग नलागेसम्म आनन्द छ नि त्यो बस्नु।
एउटा आगो लिन त्यहाँदेखि उहाँ पारी जानुपर्छ है। वा हो, यहाँको यो वातावरण चाहिँ एकदम मनमोहक देखिन्छ। हिजो राति चाहिँ रातभरि पानी परेको थियो, त्यसैले हरियो उज्यालो भएको छ। यहाँनिर हाम्रो एकछिन विश्राम हुन्छ होला होइन अङ्कल? एकछिन विश्राम होला यहाँ।
झरना।
यहाँ पनि सानो झरना छ है। अहिले हिजो राति पानी परेको कारणले यस्तो सानातिना झरनाहरू चाहिँ प्रशस्त रूपमा चाहिँ देखिन थालेका छन्।
होइन। यो पुरानै घर, पुरानै
पुरानै झरना रैथाने,
रहेछ नि, जहिले पनि हुन्छ।
तर सही देखिँदैछ।
यहाँ यो बाटो पुरा आइहाल्नु ल। ल जाउँ भित्र म दिएको के
दामी दामी झरनाहरू देखिँदैछन् है साथीहरू यहाँनिर।
जानु कि माथि
दामी ल माथि जाऊँ ल।
माथि गएर हेर्दा
यो झरनाको नाम के हो अङ्कल?
के भन्छ यहाँ लेखेको
मारिया, मारिया हेलो।
गाडी लाग्छ,
हेर्दैन हेर्ने
गाडी लाग्छ। यो झरनालाई के हुन्छ बाबु? भरी
के महावीर हो बाबु यो झरनाको नाम।
म भिर
के नाम हो तिम्रो?
गणेश करुजा।
मनोज
गणेश करुजा क्या?
गणेश। ए अँ लाऊ लाऊ। यो मारिया,
पानी गाडी माछा
हो
पौडी खेल्ने ठाउँ हुन्छ।
यस्तो हुँदैछ नि यहाँ त, दामी दामी। ओ एकदमै दामी झरना देखिन्छ यहाँ। यहाँ स्विमिङ पुल टाइपको पौडी खेल्न पनि मिल्दो रहेछ। कस्तो लाग्यो साथीहरू यो झरना तपाईँहरूलाई? दामी लागेन? यहाँ चाहिँ पौडी खेल्न यो गर्मी मौसममा दमदम पौडी खेल्न पाए कति आनन्द हुन्थ्यो होला है। सोचिरहनु भएको छ होला यो हाम्रो भिडियो हेरेर। यो चाहिँ बेनीदेखि गलेश्वर, गलेश्वरदेखि थोरै माथि आएपछिको बिच भागमा नै पर्छ। यसरी खेल्दै हुनुहुन्छ साथीहरू। ल
ल्याउनु पाएर खेल्ने रमाइलो हुन्थ्यो होला।
ल नानु पौडी खेल्ने हो?
कति मजाले खेल्यो हेर्नु न उनीहरू।
चित्ती मलाई पनि पौडिनु त मन लाग्यो, तर केही ल्याएन कपडा सपडा,
तपाईँले ल्याउनु भएको छैन झोलामा?
ज्याकेट मात्र छ।
हो, अन्त कति मजा छ हेर्नु न।
अनि मारिया जामा पौडी खेल्न आऊ कहाँ, म लैजान्छु। आऊ त नि फोटो खिचौँ आऊ यता यता। हेलो गाई, झरना कस्तो लाग्यो भन? झरना कस्तो लाग्यो? शीतलो भयो? गाडी लागेर मारिया चाहिँ अहिले साइलेन्ट पारामा छिन् है, अरू बेला जस्तो गफ चाहिँ गर्न सक्दिनन्।
लुगा ल्याउनु पर्ने
यो महावीरमा सामान्यतः हामी हेरेर रमाइलो गरेर अनि शीतल हावाहरू खाएर अनि अब फेरि अलि माथितिर लाग्दैछौँ। लागौँ हामी ल। यो चाहिँ महावीरको सहर है झरना। शनिबारको दिन यस्तै यस्तै गरेर सधैँ चाहिँ बिताउनु पाए त खुब आनन्द हुन्थ्यो। बजारमा जति पनि बसिन्छ गर्मी हावा अनि पसिनै पसिना भएर फ्यानमा बस्नुभन्दा यो खालको बसाइ, यो खालको हिँडाइ एकदम गजब छ। कस्तो लाग्दैछ? गाडी लाग्यो होइन यिनी पनि
बोक्न पाएको छ नि।
हेर्न पाएछ, घुम्न पाएछ। ल जामिन अनि ल हिँड्नुहोस् हिँड्नुहोस् बिस्तारै बिस्तारै।
जाऊँ। हाम्रो हो नि,
यो छोएको त पैसा चाहिन्छ।
अनि माथि झरनामा गएर
यसको उस नै हुन्न के अरे, अब युट्युबमा भिडियो नहालेपछि कसैले पनि लाइक गर्दिन्न।
अनि
हामीले गर्छौँ नि होइन छोरी। यहाँ रबट बाँधिन त गर्मी हुन्छ।
ल ल ल सुरु गर ल,
ए सेती खै खै हाम्रो चिन्ती त्यहीँ छ। कुचो राम्रो होला जस्तो छ।
समाउ समाउ ल। हेलो गाइज भन्नु ल।
हेलो गाइस, हाम्रो के अरे
युट्युब च्यानल
च्यानललाई सब्सक्राइब गरिदिनु होला भन क्या।
मिस्टर खिनम्यान युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन।
होइन मारिया घरतिर भन।
दाँत मात्र देखायो झन् सकिने हो दाँत देखाएर।
मुस्ताङ के अरे
प्राकृतिक तातो पानी कुण्डमा हार्दिक स्वागत छ भनेर बोर्ड देख्न सकिन्छ। यहाँ कुण्ड रहेछ। कस्तो हुन्छ? विथ चार्ज हो, चार्ज तिर्ने अनि बस्ने। ए सोडियम भनेर पुरै उ पनि रहेछ। बास्ना आयो नि उसको जस्तो, रेनुको जस्तो। तातो पानी
योभन्दा राम्रो त पारीको ऊ त्यहाँ पाउडर यो एरिया पाउडर हो कि फेरि यहाँ पारी छ।
कता पारी अङ्कल? ए Hotel natural spring private limited.
ल मारिया।
टोयलेट कहाँ छ त्यहाँ? अलिक त्यहाँ छ, हामी पनि चलाएर
अङ्कलको चाहिँ यतै साइड भएको भएर धेरै चिनजान गरेको काम हुँदै झर्दै गर्दै गर्दै हामी अगाडि लागिरहेका छौँ। अझै पनि नार्च्याङ झरना पुग्न केही समय लाग्छ होला अब। ए
बाख्राको।
नार्च्याङ झरना चाहिँ ऊ त्यहाँनिर हामी पुग्नु पनि त्यहाँ है गाइज, देखिरहेको छौँ त्यहाँनिर। शहीद उदिसुवा बुदुजापुन स्मृति प्रवेशद्वारले हामीलाई न्यानो स्वागत गरेको अनुभूति गर्दछौँ हामीले। अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङ म्याग्दीमा रहेको श्री प्रभा माध्यमिक विद्यालयमा यहाँनिर रहेछ अङ्कलको साइट। अङ्कल तपाईँको यही हो साइट अहिलेलाई? ए कति समय सघाउनु भयो अङ्कल यो?
यो चाहिँ 4-5 महिनामा सकियो काम भनौँ।
अब के के बाँकी छ यहाँ? रङ रोगन
असार, साउन, भदौ, असोज, कार्तिक, 5 महिनामा सकियो।
झ्यालहरू पनि राख्ने?
झ्यालर सबै बाँकी त राखिसक्यो क्या।
ए ल, अङ्कलको साइडमा चाहिँ घुम्नु पऱ्यो एक खेप एक लट सर्लक्क लाएर। ओ कतिको थियो भवन अङ्कल यो? कतिको थियो भवन
लागत 346,
लागत? कोठा कति छ? ओ
3 करोड 46 लाख।
यस फिनिसमा गइसकेको रहेछ। घुम्दाको आनन्द र आफ्नो साइट अथवा ड्युटीमा जाँदाको अनुभव मैले यहाँनिर छुट्टै अनुभव लिन पाएँ। अलगै हुँदो रहेछ यो एक्सपिरियन्स देख्दा।
तिम्रो कुले हुन लाग्यो
कतिको थियो यार? ठुलो रहेछ त।
ठुलो छ, ठुलो छ, राम्रै छ।
कति कोठा? कति कोठा?
ल उकालो चढ।
ल आउनुहोस् भन।
कता गएर बस्नुहुन्छ त?
ए गाडीमा बस्छु म, तिमीहरू चढेको। ए
Come on guys, come on come on. अब हामी चाहिँ डेस्टिनेसनमा पुग्न पुग्न आँटिसक्यौँ भन। हामी चाहिँ डेस्टिनेसनमा आँट्न पुगिसक्यौँ यो नार्च्याङ झरनामा। हाम्रो चाहिँ यो पार्किङ यही नै हुनेछ भने यो अबको यो स्टेयर वेयरलाई प्रयोग गर्दै पछ्याउँदै हामी नार्च्याङ झरनामा जानेछौँ। नार्च्याङ झरनामा प्रवेश गर्दा ध्यान दिनुपर्ने कुराहरू यस्तो गजब गजबले देखिन्छ, गजब देखिन्छ, गजब। यसो हेर्दाखेरि यहाँ पुरै झरनै झरना छ जस्तो मात्र देखिन्छ, झरना झरना छ जस्तो देखिन्छ है, झरना झरना जस्तो देखिन्छ।
आहा।
क्या दामी देखियो यहाँ। हो, यो मनमोहक प्राकृतिक झरनाले हामी सबैको मन चाहिँ जितेको छ। जान चाहिँ पनि धवै होला जस्तो छ यार, जान पनि धवै होला जस्तो छ हौ साथीहरू।
साथीहरू, हामी यो अन्नपूर्ण गाउँपालिका 1 मा रहेको नार्च्याङको झरनामा आएका छौँ। यो झरनाको नाम खास नार्च्याङ झरना रहेछ। हामी मिसअन्डरस्ट्यान्डिङ भएर यता के झरना भन्यौँ अरे,
रुप्से।
रूप्सेको झरना भन्यौँ, मिसअन्डरस्ट्यान्डिङ है त साथीहरू, माफ गर्नु होला। त्यो रूप्सेको झरनामा पनि एक दिन चाहिँ जानेछौँ है त।
तलबाट हेर्दा रहेछ नराम्रो, यहीँ माथि माथि आएपछि त राम्रै रहेछ।
अब उकालो चढ्दाखेरि यत्तिको पसिना नआएपछि के उकालो चढेको भन्नु त नि होइन गाइज, पसिना चाहिँ बवालै छ।
घाँटीमा
झरना मात्रै हो र मन्दिर रहेछ र। त्यो झरनामा जाने हो हामी त। के भन्छ झरनालाई? वाटरफल। तलबाट बाज्यो बाज्यो।
नार्च्याङ झरनाले खतम पार्यो है साथीहरू। यसरी पानी आएको छ, त्यहाँसम्म पुग्नु पर्ने हो हामीलाई चाहिँ। के गर्न आएको हो यो? पानी खान आएको? एकदमै मिठो र रसिलो पानी पर्यो यो झरनामा हामी खेल्दै गरेको अवस्थामा। र हामीले त्यो झरनालाई अझै पनि खेल्ने रमाउने रहर हुँदा हुँदै पनि यो सिमेन्टको एउटा बनाइएको ओटमा आएर शरण लिनु पर्यो। केही छैन, सबै यो प्रकृतिका कुराहरू हुन्। पानी पनि आउनुपर्छ, सबै खाले कुराहरू हुनुपर्छ। अब पानी हल्का बन्द भयो भने चाहिँ हामी अरू पनि रमाइलो गर्नेछौँ, होइन भने हामी चाहिँ फर्केर तल गाडी भएको ठाउँमा नार्च्याङ गाउँमा जानेछौँ र बागलुङतिर फर्किनेछौँ। हेर्दै गर्नुहोला के भन्छ त यो प्रकृतिले, यो पानीले हामीलाई च्यालेन्ज दिइरहेको छ। अब सायद जुका लाग्छ होला, यो ठाउँमा चाहिँ जुका लाग्ला जस्तो छ। तपाईँकोतिर पनि जुका लाग्छ होला। कस्तो खालको जुका लाग्छ? सानसानो जुका लाग्छ, बाक्लो जुका लाग्छ अथवा ठुल्ठुलो जुका लाग्छ, कस्तो खालको जुका लाग्छ हामीलाई पनि कमेन्ट गर्नुहोला। अहिलेसम्म चाहिँ हामीलाई लागेको छैन है त जुका चाहिँ। हामीले मिस्टर खिनम्यान युट्युब च्यानलमा यस्तै खालको प्रकृति र संस्कृतिसँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहेका छौँ, त्यो तपाईँहरू देखिरहनु भएको छ। र आज पनि नार्च्याङको भिडियो बनायौँ। अरू यस्तै भिडियोहरू हेर्न मन छ भने तपाईँले हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला अनि बेल आइकन पनि थिच्नु होला, ताकि तपाईँको मोबाइलमा हामीले भिडियो पोस्ट गर्ने बित्तिकै नोटिफिकेसन बजोस्। अनि भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट अनि अरूले हेरुन् भन्ने चाहनुहुन्छ भने सेयर गरेर सहयोग गरिदिनु होला। यो क्या नार्च्याङ झरनाको आडैमा एउटा खालको मन्दिर छ। यो मन्दिरको नाम के हो थाहा चाहिँ भएन हामीलाई, र यसमा चाहिँ के पूजा गर्ने भन्ने कुरा पनि थाहा भएन। यहाँनिर चाबी लगाइएको छ। हामीले त्यो बारेमा यहाँको गाइड नभएको कारणले खासै त्यस्तो इन्फर्मेसन पाइएन। यस वातावरण चाहिँ एकदम गुड छ, झरना चाहिँ दामी छ साथीहरू। निकै आनन्द। ल ल म थोरै गर्छु, ल यता आऊ, यता नजिक आऊ।
गाडी पछि गएको पछि गएको
साथीहरू, अहिले हामी यो रमाइरहेको ठाउँ अलिक पहिलाको भिडियोहरूमा पनि देखिसक्नु भएको छ। कमेन्ट्री अथवा तपाईँले सुरुमा पोममा हेरेर पनि देखिसक्नु भएको छ। यो हो म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 को नार्च्याङको झरना। अहिले भर्खरै एकदम ठुलो पानी परेर अझै सुन्दर देखिरहेको छ। यसको हाइट चाहिँ करिब करिब 200देखि माथि नै होला। हामी यहाँसँग कोही पनि गाइड गर्ने नभएको कारणले तपाईँहरूलाई हामीले दिन सकेनौँ। पछि तलतिर कसैलाई जानकारी लिएछौँ भने त्यसको हाइट राखौँला। यो चाहिँ हो नार्च्याङको झरना, एकदम आनन्द भयो होइन त। ल अबको हाम्रो भिडियो यति नै। केही छ र?
केही छैन।
केही छ मारिया? फोटो खिच्न अझै पुगेको छैन दिदी? केही छ? फोटो खिच्दै हो दिदी, व्यस्त हुनुहुन्छ।
होइन, रमाइलो भयो छैन।
रमाइलो गर्नुहोस्, प्रकृतिसँग रमाउनुहोस्, प्रकृतिलाई सुरक्षा पनि गर्नुहोस् है। ल अब चाहिँ त्यहाँनिर यस्तो मजाको पानी परिरहेको छ। त्यो साइड चाहिँ जोमसोम मुस्ताङ जाने बाटो हो, रूप्से झरना पनि त्यही बाटो जान्छ।
हामी चाहिँ तपाईँहरूलाई रुप्चे झरना भनेर अघि मेरो मिसअन्डरस्ट्यान्डिङ भएछ, बुझ्नमा गाह्रो भएछ अथवा अर्कै बुझेछु मैले, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई क्षमा चाहन्छु। फेरि अर्को कुनै भिडियोमा तपाईँहरूलाई त्यो रुप्चेको झरना पनि देखाउनेछु। अहिलेलाई भने हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् अनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै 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 धन्यवाद, धन्यवाद, धन्यवाद।